यी नेताहरूको एकै चिहान बनाउनु भन्दा विकल्प केही पनि छैन। यिनै भ्रष्ट नेताहरू, यिनै शोषक सामन्तहरूलाई मार्नुपर्छ। साँच्चीकै खुलेआम भन्छु, आफू कुर्सीको लागि भागदौड गर्ने, तपाईँ हामीलाई लडाउने, मार्ने अनि आफू कोत पर्व मनाउनुपर्छ। अहिलेसम्म तपाईँ हामीलाई शासन गर्ने यी शासकहरू एकै चिहान बनाउन सक्नुपर्छ। देश परिवर्तन तब हुन्छ। देशमा अब जङ्गबहादुर जस्तो मान्छे जन्मिनुपर्छ, तर जनतालाई दुःख दिने होइन, देश विकासका लागि काम गर्ने। सिरानी मुनि खुकुरी छ, अब निकाल्छौँ, निकालेर देखाउन के फुर्ती लगाउँछौ? तपाईँ हाम्रो रगतमा होली खेलेर यिनीहरू कुर्सीको लागि लडाइँ गर्ने हुन्, तर देश विकास गर्ने होइनन्।
Please like and subscribe.
नमस्ते, म सुभाष जीसी। यहाँहरूमाझ जुन कान काट्ने कुराहरू थियो, म यहाँहरूलाई त्यो विषयमा सबैभन्दा पहिला केही विचारहरू राख्छु। त्यस पछाडि कान काट्ने कि जिब्रो काट्ने कि पातमा राख्ने कि हातमा राख्ने, त्यो कुराहरू त्यस पछाडिका कुरा रहन्छन्। त्यसका लागि सबैभन्दा पहिला म कुनै पार्टीको झोले होइन, म कुनै राजनीतिक दलको झोले होइन, म सच्चा नेपाली हो। मैले राम्रो काम गर्ने नेतालाई मेरो नेता ठान्छु र खराब काम गर्ने नेतालाई मैले आस्था गरेको पार्टीकै भए पनि म त्यसलाई खराब नै मान्छु भनेर प्रतिज्ञा गर्नुहोस्। त्यस पछाडि कुरा आउँछ यसको। केपी शर्मा ओली यस्ता बादशाह थिए जसलाई भए जतिका राजनीतिक दलहरू लागेर पनि उनलाई हटाउन सकेका थिएनन्। आज सर्वोच्च अदालतले उनलाई प्रधानमन्त्रीबाट बर्खास्त गर्यो। तर यसैमा हाम्रा महेश बस्नेतज्यू, हाम्रा नेताले गुन्डागर्दी शैलीमा सिरानी मुनिको खुकुरी अब निकाल्छौँ, सर्वोच्च अदालतका न्यायाधीशलाई धम्क्याएर यो देशबाट जानिया शासन अन्त्य भइसक्यो भन्नु कस्तो मूर्खपन। नेता तपाईँ कसरी हुनुभयो? मैले एकछिन यसलाई थाती राखेँ। सबैभन्दा पहिला राम्रो काम गर्ने नेता मेरो नेता भनेर सोच्नु पर्यो। यसको अर्थ मैले प्रचण्ड राम्रो नेता अथवा शेरबहादुर राम्रो नेता भन्न खोजेको होइन। यहाँ केपी शर्मा ओली पनि राम्रो नेतामा पर्दैन र प्रचण्ड शेरबहादुर झन् पर्दै पर्दैनन्। यसको अर्थ फेरि यो होइन कि ए कमल थापा त राप्रपा होलास् नभन्नुहोस्, ए त बाउरम होलास् नभन्नुहोस्। म बाउरम पनि होइन, म कमलको समर्थक पनि होइन, म खालि राम्रो काम गर्ने मान्छेको समर्थक। म कुलमान घिसिङ यदि यो देशको नेता हुन्थ्यो भने म उनको पार्टीको मान्छे, म उनको पार्टीको पनि नभनौँ, उनको विचारको, उनको कामको समर्थन गर्ने म उनको झोले भन्थेँ होला। हो, तपाईँमा यही विचार पलाउँछ, यदि राम्रो काम गर्ने नेता मेरो नेता हो, होइन भने अरू सबै भाँडमा जाओस् भनेर तपाईँमा साँच्चीकै त्यो सोच पलाउँछ भने अब मेरो कुरा सुन्नुहोस्। हिजोसम्म मन्त्री, आफू मन्त्री हुँदासम्म ठिक, आफ्नो मन्त्री चैट भएपछि अनि सबै ठिक, सिरानी मुनिको खुकुरी निकाल्छु, देशबाट जानिया शासन गइसक्यो राणा साहब। ए महेश बस्नेतज्यू, देशबाट जानिया शासन कहिले गयो? कहाँ अन्त्य भयो देशबाट जानिया राणा शासन? राणा शासन पो अन्त्य भयो त, जानिया शासन त तपाईँहरूले चलाइरहनु भएको छ त। तपाईँहरूले अहिले राज गरिरहेको शासन नै जानिया शासन हो। स्वास्नी छोडी लोग्ने, लोग्ने छोडी स्वास्नी मन्त्री बन्नुपर्छ। छोरो पिए, छोरी पिए, छोरी मेयर, बुहारी मन्त्री। ए भगवान, सम्धि सम्धिना राजदूत बनाउने हो कि के बनाउने हो? कसलाई? तपाईँका आफन्त, आसे पासे भरौटे, तपाईँका झोले सबैलाई तपाईँले चाहे अनुसारको कसरी कसलाई सरकारी ढुकुटी दिन मन छ चाहे अनुसार दिनुहुन्छ, चाहे अनुसारको पदको बाँडफाँड गर्नुहुन्छ। जानिया शासन भने यही होइन। कहिले अन्त्य भयो देशमा जानिया शासन? तपाईँहरू जिउँदो रहँदासम्म रहिरहन्छ। यो कुरा हामी नेपालीले बुझिसकेका छौँ। म शेरबहादुर देउवा प्रधानमन्त्री भएकोमा खुसी व्यक्त गरेको होइन। झलनाथ खनाल, माधव कुमार नेपाल लगायतका नेताहरू मेरो बाबा प्रधानमन्त्री बनेनन् भनेर दुःख व्यक्त गरे होइन। मैले दुःख कहाँनिर व्यक्त गर्छु भन्दा कुलमान घिसिङ जस्ता मान्छे आज एउटा विद्युत प्राधिकरणमा 20औं वर्षसम्म करोडौँ रुपियाँ घाटामा चलेको विद्युत प्राधिकरण एउटा सच्चा, इमान्दार र भिजन भएको, काम गर्ने चाहना भएको नेतृत्व तहमा पुग्दा करोडौँ घाटा वर्षौँदेखि सहँदै आएको एउटा संस्था करोडौँ नाफामा पुग्न सक्छ। त्यो पनि 3 वर्षमा, 5 वर्षमा आज नेपाल आयल निगमको अवस्था हेर्नुहोस् त। त्यस्ता कैयौँ छन् जो करोडौँ नोक्सानीमा चलेका छन्। अरे बाबा, त्यो तपाईँहरूको खेल होइन। आज देश परिवर्तनको लागि साँच्चीकै देश विकासको लागि साँच्चीकै चाहने हो भने नेताहरूले चाहे बन्दैन, नेताहरूले चाहे सम्भव छैन। नेपाल गरिब छ भन्ने ठानेको, नेपाल गरिब त तपाईँहरूले चुसेर बनाएको नि नेताज्यू। नेपाल गरिब छैन, नेपालमा असम्भव केही पनि छैन। हेर्नुहोस् त विश्वमा कति विकास भयो, कति फड्को मारेको छ। महेश बस्नेतज्यू, सिरानी मुनि राखेको खुकुरी हो, जति बेला पनि निकाल्न सक्छौँ। तपाईँको सिरानी मुनिको खुकुरी कोभिडको महामारीको बेला कहाँ थियो, कहाँ थन्काउनु भएको थियो? खिया लाग्यो कि लागेन? मलाई थाहा छ तपाईँको खुकुरीमा खिया लागेको छैन, किन सरकार तपाईँकै थियो। चाहे जति बजेट बाँडफाँड तपाईँले नै गर्न सक्नुहुन्थ्यो। होइन भने साँच्चीकै सच्चा इमान्दार नेपाली भएर हेर्ने हो भने देश यसरी लुटिरहेछौ तिमीहरूले। मैले महेश बस्नेतलाई मात्रै भन्दै छैन, सम्पूर्ण राजनीतिक दलका सम्पूर्ण भ्रष्ट नेताहरूलाई भन्दैछु, देश यसरी लुटिरहेछौ। एउटा 5000 रुपियाँ घुस खाने कर्मचारीलाई 24 घन्टामा कठघरामा उभ्याएर उसको जागिर चट हुन्छ, ऊ 3 वर्ष जेल जान्छ। हो, त्यस्तो देशमा 70 करोड घोटाला खै कहिले कठघरामा उभियो? के कारवाही भयो? स्वास्थ्य उपकरण खरिद गर्दा कहाँ कारवाही भयो? यसको अर्थ योभन्दा अगाडि नेपाली काङ्ग्रेसका सरकारले गरेका भ्रष्टाचारका कुराहरू पनि छन्, माओवादीले गरेका कुरै छोडौँ, सम्पूर्ण राजनीतिक दलका यी स्वार्थी नेताहरूको कुरा गर्दैछु मैले यहाँ। तपाईँ रिसाउनुहुन्न र मन दुखाउनुहुन्न भने तपाईँलाई एउटा कुरा भन्छु, तपाईँ बाहिर थम्बलमा देखाइएको अनुसार उसले कान कति बेला काट्ला र हेरौँला भनेर आउनु भएको छ। अब तपाईँलाई मैले यति बोल्दै गर्दा तपाईँलाई बोरिङ फिल भइरहेछ। कान काट्ने भने चाँडो काट्न। हाम्रो मनभरि यति पाप छ, यति स्वार्थ छ, तपाईँलाई एकैछिन अर्काको नोक्सान भएको, अर्काले दुःख पाएको हेर्ने चाहना छ। मैले यति भन्दै गर्दा कति साथीले भिडियो अब बन्द गर्नुहुन्छ हेर्न, होइन? किनभने कान काटेको हेर्ने इच्छा थियो, भनेको कसैको नोक्सानी भएको हेर्ने इच्छा थियो। एकछिन हेर्नुहोस्, तपाईँलाई मनमा लागेको कुरा खुलेर भन्न सक्नुहुन्छ। मलाई तपाईँले चाहनुहुन्छ गाली गरेर ओहिरो लगाउनुहोस्, होइन म जस्तै सच्चा मन भएको नेपाली हुनुहुन्छ भने मेरो समर्थनमा कमेन्ट गर्नुहोस्। ठिक छ, तपाईँलाई जे मन लाग्छ त्यही गर्नुहोस्। कान काट्ने कुरा पर्खनुहोस् एकछिन। मैले के भन्दैछु भने हामी नेपाली भनेको करिब करिब 70 वर्ष अगाडि देशमा पञ्चायत छ, पञ्चायती व्यवस्थाले गर्दा देश विकास भएन भनेर तपाईँ हामीलाई यिनै नेताले सडकमा उतारे। आफू त जीवित रहे तर जनताको कैयौँको ज्यान गयो। देश अब परिवर्तन हुन्छ, देश अब विकास हुन्छ, काया पलट हुन्छ, पञ्चायती व्यवस्था हट्यो भने भन्ने नेताहरू यिनै हुन्। तपाईँ हाम्रा बाबुबाजेहरू ज्यानको बाजी लगाएर सडकमा उत्रिए, लडाइँ गरे, सङ्घर्ष गरे, पञ्चायत आयो, देश विकास कहाँ भयो? त्यस पछाडि हेर्नुहोस् बहुदल ल्याउन भनेर, त्यस पछाडि हेर्नुहोस् राजतन्त्र हटाउन, गणतन्त्र ल्याउन भनेर हामी नेपाली तछाड मछाड गरेर लड्यौँ। देशमा गणतन्त्र आयो, लोकतन्त्र आयो, देश अब परिवर्तन हुन्छ, देश अब विकास हुन्छ, काया पलट हुन्छ सपना देखाइए। 10 वर्ष जनयुद्ध भनेर तपाईँ हाम्रो रगतको खोलो बग्यो। जनताको रगत 70 वर्षदेखि बग्दै आइरहेछ। देश विकास कति बेला भयो? केपी शर्मा ओलीले भने जस्तै गरी पानी जहाज अनि पूर्व पश्चिम रेल कुद्यो त। हेर्नुहोस् न, अहिले करोडौँको लगानी लगाएर रेल ल्याएर थन्किएको कति वर्ष भयो? त्यो केही काम छ? त्यो करोडौँको खर्च एउटा अस्पताल खडा गरिदिएको भए कति जनतालाई राहत महसुस हुन्थ्यो। हाम्रा नेताहरूको यति अहमताले गर्दा देश विकास हुँदैन, देश परिवर्तन हुँदैन र देश दिनानुदिन गरिब बन्नुको कारण हाम्रै नेता हुन्। शेरबहादुर देउवा प्रधानमन्त्री भएर आए, मक्ख नपर्नुहोस्, एमसीसी भित्राउने एक नम्बर पात्र यिनै हुन्। प्रचण्ड र शेरबहादुर नै एमसीसी भित्राउने एक नम्बर पात्र हुन्। एमसीसी कति घातक छ मैले यहाँनिर व्याख्या गर्न सक्दिनँ। तपाईँ हामीले नेताको लागि कहाँ साथ दिएनौँ? नेताहरूले भन्यो भने तपाईँ हामी मर्न तयार भएर तछाड मछाड गरेर सडकमा उत्रन्छौँ। तपाईँ हाम्रै दाजुभाइ कैयौँले यो देशको माटो रगतले भिजाए, कैयौँ शहीद भएर गए, तर पनि देश विकास पनि भएको छैन, परिवर्तन त कुरै छोडिदिनुहोस्। हिजो आन्दोलनका लागि तपाईँलाई बोलाए, तपाईँ ज्यानको बाजी लगाएर आन्दोलनमा होमिनुभयो, तपाईँ त्यहाँ मर्न पनि सक्नुहुन्थ्यो होइन? परिआए तपाईँको नेताको लागि मर्न पनि तयार हुनुहुन्छ, तर तपाईँको नेता तपाईँकै लागि मर्न तयार छ कि छैन? यो देश परिवर्तनका लागि, देश विकासका लागि भनेर तपाईँ हामी हाम्रा नेताहरूको लागि ज्यानको बाजी लगाएर लडिरहेछौँ नि, लड्छौँ अझै पनि भने तपाईँ हाम्रो नेता यो देशको लागि मर्न तयार छ? मैले मन्त्री पद अथवा मैले सांसद पद अथवा मैले पाइरहेको कुर्सी मैले छोडिदिएँ भने बरु देश बन्छ कि, देश बनाउन कोही आउँछ कि भनेर तपाईँ हाम्रो नेताले सोच्न सक्छ? तपाईँ हामी त्यही नेताको लागि ज्यानको बाजी लगाएर मर्न तयार हुन्छौँ, तर त्यो नेता तपाईँ हाम्रो देशको लागि, तपाईँ हाम्रो लागि मर्न तयार हुँदैन। तर म भन्छु अब यिनै भ्रष्ट नेताहरू, यिनै शोषक सामन्तहरूलाई मार्नुपर्छ। साँच्चीकै खुलेआम भन्छु, भ्रष्ट शोषक सामन्त तपाईँ हामीलाई लडाएर आफू कुर्सीको लागि भागदौड गर्ने, तपाईँ हामीलाई लडाउने, मार्ने अनि आफू कुर्सीमा पुग्ने हो, अनि भ्रष्टाचार गर्ने, यिनीहरूलाई मार्नै पर्छ। देश परिवर्तन तब हुन्छ। देशमा अब जङ्गबहादुर जस्तो मान्छे जन्मिनुपर्छ, तर जनतालाई दुःख दिने होइन। त्यो जङ्गबहादुर, देशमा जन्मिने जङ्गबहादुर कस्तो हुनुपर्छ भने जनताको, गरिब जनताको लागि हक हितमा काम गर्ने, त्यस्ता सामन्त, त्यस्ता भ्रष्ट, त्यस्ता बलात्कारी, त्यस्ता अपराधीहरूका लागि काल बनेर उभिने एउटा जङ्गबहादुर जन्मिनुपर्छ। होइन भने देशमा कोत पर्व मनाउनुपर्छ। अहिलेसम्म तपाईँ हामीलाई शासन गर्ने यी शासकहरू एकै चिहान बनाउन सक्नुपर्छ, तब देश परिवर्तन हुन सक्छ र विकास हुन सक्छ। होइन भने तपाईँ हामी एक छाक मासु र एक बोतल रक्सीमा नबिकाउन मेरो प्रस्ताव यही हो। मैले अन्त्यमा के भन्न चाहन्छु भने आजको आवश्यकता भनेको हामी युवाहरू एकता गर्न जरुरी छ। यो पार्टी त्यो पार्टी, तेरो पार्टी मेरो पार्टी भन्न छोडौँ, हामी एकता गरौँ। आजसम्म तपाईँ हामीलाई पञ्चायती व्यवस्थादेखि आजसम्म करिब 70 वर्षसम्म तपाईँ हामीमाथि शासन गर्ने यी शासकहरूले देश परिवर्तन कहाँ गरे, कहिले गरे? तपाईँ भन्नुहोला कि देशमा विकास त भएको छ त, तैँले देख्दैनस्। देशमा विकास भएको छैन। यो होइन कि मेरा बाबुबाजेले मेरो घरको छेउमा चौतारोमा उम्रिरहेको पिपलको बोटको कुरा गरे भने मैले मलजल गरेर हुर्कियो आज छारिदिने भो भनेर गफ गरे भने पत्याउने? त्यो पिपल आफै हुर्किएको हो, आफै जन्मिएको, आफै हुर्किएको हो, मलजल गरेको होइन। हामीले भन्न खोजेको के भने यो विकास, जुन विकास देशमा भइरहेछ, तपाईँको घरको छेउबाट मोटर बाटो पुग्यो होला, तपाईँको घरमा बिजुली पुग्यो होला, यो विकास हाम्रा नेताहरूले गरे नि त, यी गरे हाम्रा नेताहरूले। समय क्रमसँगै हुने विकासका कुराहरू भएका छन्, तर साँच्चीकै हाम्रा नेताहरूले देशको लागि, जनताको लागि भनेर विकासहरू केही पनि गरेका छैन। हिजो तपाईँ हामी बडे हुँदासम्म, लक्का जवान हुँदासम्म पनि तपाईँ हामीलाई एउटा मोबाइल, सामान्य एउटा किप्याडवाला मोबाइल खेलाउन आउँदैन थियो हो। तपाईँ हाम्रा भाइ बहिनीले, तपाईँ हाम्रा बच्चा बच्चीले तपाईँ हाम्रो एन्ड्रोइड फोन चलाइदिन्छन्। त्यो भनेको के त? समय क्रमसँगै भएको परिवर्तन हो, त्यसलाई विकास भनिँदैन, त्यो विकास होइन। समय क्रमसँगै आफै भइरहेको विकासलाई र परिवर्तनलाई तपाईँ हामीले विकास नदेखाउन। तसर्थ यी नेताहरूको एकै चिहान बनाउनु भन्दा विकल्प केही पनि छैन। यो भन्दै गर्दा म भोलि प्रहरीको खोरमा पनि पुग्न सक्छु, पुर्याउन सकिन्छ। तर मैले भन्न खोजेको के हो भने सामन्तहरूको अन्त्य नभएसम्म देश विकास सम्भव छैन। हामी पार्टीको झोले नभएर साँच्चीकै नेपाली मन र नेपालीपन लिएर हेर्दा देश विकास कहाँ भएको छ, देश परिवर्तन कहाँ भएको छ, त्यो कुरा गर्दैछु। अन्त्यमा एउटा कुरा ध्यान दिनुहोस्, तपाईँ हाम्रो बाउ बाजेको पालादेखि यिनै नेताहरूले राणा शासनले गर्दा देश बनेन, पञ्चायती व्यवस्थाले गर्दा देश बनेन, देशमा बहुदल आए देश बन्छ, देशमा गणतन्त्र ल्याए देश बन्छ भन्ने यिनै नेता हुन्। तर आज पञ्चायती व्यवस्था ल्याएको 70 वर्ष भएछ, देशमा गणतन्त्र ल्याएको कति वर्ष भयो तपाईँ आफै औँला भाँच्नुहोस्। परिवर्तन कहाँ भयो, विकास कहाँ भयो? तपाईँ हाम्रो रगतमा होली खेलेर यिनीहरू कुर्सीको लागि लडाइँ गर्ने हुन्, तर देश विकास गर्ने होइनन्। तसर्थ अब भनेको युवाहरू एकता गर्नुपर्छ, युवाहरू एकजुट भएर अगाडि बढ्नुपर्छ, युवाहरूले देशको नेतृत्व गर्नुपर्छ। युवा भन्नुको मतलब केटा मात्रै होइन है, फेरि युवा भनेको युवती पनि पर्छ। युवाहरू होइन भने हिजो तपाईँका बाउ बाजेदेखि आज तपाईँ हामीसम्म पार्टीकै यिनै नेताकै झोले, चम्चे, भरौटे यिनीहरूकै गोठालो भएर बसिरहेछौँ नि। भोलि तपाईँ हाम्रा सन्तानहरू पनि यसै गरेर जीवन जिउनुपर्छ।
कतिसम्म झोले बन्नुहुन्छ अर्काको हो। तसर्थ युवाहरू जागरुक भएर अब परिवर्तनको लागि, देश विकासको लागि यी बुढाखाडा, यी भ्रष्ट, यी सामन्तहरू विरुद्ध उठ्नुपर्छ। देश विदेशमा रहनुहुने आदरणीय मित्रहरूमा मैले यो विनम्रताका साथ यो अनुरोध गर्न चाहन्छु कि अब हामी राजनीतिक दलको झोले बनेर होइन, कुनै एउटा नेताको झोले र चम्चे बनेर होइन, हामी राम्रो नेतालाई हाम्रो भनेर होइन भने हामी आफै देशको नेतृत्व गर्न, नेतृत्व तहमा पुग्न र देश विकास गर्न, परिवर्तन गर्न, शासकीय शैली परिवर्तन गर्न, अपराधी, भ्रष्टाचारी यी सामन्तीहरू विरुद्ध जङ्गबहादुर राणाको जस्तो शासन गर्न र जनताको हक हितको लागि परिवर्तन र देशको लागि विकासका लागि नेल्सन मण्डेला जस्तो बनेर देशको विकासको बारे सोचौँ। साथै तपाईँ हामी जस्ता युवाहरू अब एकता गरेर देश विकास र देश परिवर्तनको लागि सोच्नुपर्छ। यी सामन्त, यी शासक, यी भ्रष्टहरू विरुद्ध एकता गरेर उभिनुपर्छ भन्ने लाग्छ भने आउनुहोस्, हातेमालो गरौँ। मैले सुरुवात कान काट्ने कुराबाट गरिरहेको थिएँ। सामाजिक सञ्जाल हेऱ्यो भने फेसबुक, युट्युब, टिकटक जताततै कान काट्नेहरूको चर्चा छ। आज तिमीले बोल्यौ कानकाटेर_पातमा राख्छु, राख नि त कानकाटेर_पातमा, देखाउ न त। होइन भने यस्ता फुर्ती नलगाऊ। सिरानी मुनि खुकुरी छ, अब निकाल्छौँ, निकालेर देखाउन के फुर्ती लगाउँछौ? जबसम्म देशमा युवाहरू जागरुक हुँदैनन्, जबसम्म देशमा नेतृत्व तहमा युवाहरू पुग्दैनन् र यी बुढाखाडा, यी सामन्त, यी भ्रष्टाचारीहरूलाई तह लगाउँदैनन्, तबसम्म देश विकास पनि हुँदैन, देश परिवर्तन पनि हुँदैन र देशको अवस्था यही नै रहन्छ। मलाई लाग्छ यो भिडियो यहाँहरूले असाध्यै मन पराउनुहुनेछ र यहाँहरूले आफूलाई मनमा लागेको जिज्ञासा कमेन्ट बक्समा कमेन्ट गर्नुहुन्छ, साथै भिडियोलाई सक्दो सेयर गर्नुहुन्छ। सम्पूर्ण नेपाली, सम्पूर्ण युवाहरू समक्ष यो भिडियो पुर्याउनका लागि यहाँहरूले सक्दो सहयोग गर्नुहुनेछ सेयर गरेर, मलाई त्यो विश्वास छ।